सरकारले मुलुकको बदलिदो सामाजिक, आर्थिक र प्राविधिक परिवेशलाई समेट्ने उद्देश्यले विद्यालय तहको पाठ्यक्रम परिमार्जन गर्ने प्रक्रिया सुरु गरेको छ। प्रारम्भिक बाल विकास ECD देखि कक्षा 12 सम्मको समग्र पाठ्यक्रम समयानुकूल बनाउन कार्य अघि बढाइएको हो। शिक्षा तथा खेलकुद मन्त्रालयले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्रवक्ता डाक्टर बालचन्द्र लुइटेलको संयोजकत्वमा 9 सदस्यीय पाठ्यक्रम प्रारूप परिमार्जन कार्यदल गठन गरेको छ। कार्यदलले मंगलबार शिक्षा मन्त्रीसँग पहिलो बैठक गरी औपचारिक रूपमा काम सुरु गरेको हो। कार्यदलले करिब 6 महिनाभित्र प्रतिवेदन तयार गर्ने लक्ष्य लिएको छ। संयोजक लुइटेलका अनुसार आवश्यक परेमा समय थपिन पनि सक्नेछ। उनका अनुसार अहिले 22वटा समूह बनाएर विस्तृत छलफल गर्ने तयारी गरिएको छ, जसमा विद्यार्थी, शिक्षक, उद्योगी, व्यवसायी तथा युवा पुस्ता समेटिनेछन्। नयाँ पाठ्यक्रममा विज्ञान तथा प्रविधिका हालका आविष्कार, बदलिदो विश्व शैक्षिक प्रवृत्ति र राष्ट्रिय आवश्यकतालाई समेट्ने योजना छ। यसै क्रममा ECD देखि कक्षा 3, कक्षा 4 देखि 8 र कक्षा 9 देखि 12 सम्मलाई छुट्टा छुट्टै तह मानेर पाठ्यक्रम पुनर्संरचना गरिनेछ। कार्यदलले तयार गर्ने प्रतिवेदनपछि विषयगत तथा तहगत पाठ्यक्रम परिमार्जनको विस्तृत काम अघि बढाइनेछ। सो क्रममा कुन विषय थप्ने, घटाउने वा परिमार्जन गर्ने भन्ने निर्णय सम्बन्धित प्राविधिक समूहले गर्नेछ। सरकारले आगामी शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम लागू गर्ने लक्ष्य लिएको छ। साथै हप्तामा 2 दिनको साप्ताहिक बिदाका कारण पठन पाठनमा परेको असरलाई समेत समायोजन गर्ने विषय पनि पाठ्यक्रम परिमार्जन प्रक्रियामा समेटिनेछ। नेपालमा पहिलो पटक 2063 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गरिएको थियो, जसलाई 2071 2076 सालमा परिमार्जन गरिँदै आइएको छ। नयाँ परिमार्जनलाई शिक्षा सुधारको महत्त्वपूर्ण चरणका रूपमा हेरिएको छ।